म पुष्पाञ्जली टोल विकास संस्थाको अध्यक्ष हेमराज थापा। यस पुष्पाञ्जली टोल विकास संस्थाले आयोजना गरेको खुल्ला रक्तदान तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा हाम्रो ज्येष्ठ नागरिक 24 जनालाई सम्मान गरियो भने हाम्रो सहयोगी दाता 5000भन्दा माथिका सहयोग गर्ने दाताहरू 4 जना र अन्य त्योभन्दा सोभन्दा कम गर्ने सहयोगदाता गरी जम्मा 13 जना हुनुहुन्थ्यो। र हाम्रो रगत दाता गर्नेहरू चाहिँ 36 जना हुनुभएको छ। अनि हाम्रो यस पुष्पाञ्जली टोल विकास संस्थाको अन्तर्गत रहेको यस पुष्पाञ्जली टोल संस्थाले सामाजिक दायित्व वहन अन्तर्गत यो रक्तदान कार्यक्रम पनि एउटा सामाजिक दायित्वभित्र अन्तर्गत पर्ने हुनाले हामीले यस रक्तदान कार्यक्रम आयोजना गरेका थियौँ। यस पुष्पाञ्जली टोल विकास संस्थालाई माया गरी सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था, आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू तथा सञ्चारकर्मी सम्पूर्णलाई म व्यक्तिगत हेमराज थापा लगायत हाम्रो यस पुष्पाञ्जली टोल विकास संस्थाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।